तपाईँहरूको समुदायले उहाँको घर घेर्ने तयारी छ।
होइन, त्यो त अवश्य हुन्छ। किन भन्दाखेरि अब हाम्रो समुदायलाई जसरी जो उहाँले बोलेको शब्दले गर्दा त्यो त एकदम डोमिनेट गरेर कुरा
होच्याउनु भएको हो नि त।
धेरै त पाकिस्तानै पठाइदिनु पर्छ अब भनेको छ नि।
गरेको हो नि त। अब त्यो पाकिस्तान त उहाँको जन्मथलो र उहाँ जन्मभूमि हो होइन, हामीले नपठाए पनि उहाँ जानु नै हुन्छ होइन। किन भन्दाखेरि अब हामीले पठाउनु भन्दाखेरि पनि एज अ त्यो कुराले गर्दाखेरि चाहिँ एज अ कति कुराहरूले चाहिँ उहाँले त्यो विचार गर्नुपर्ने चाहिँ जरुरी भएको हो।
र कानुनी कुराको कुरा गर्नुहुन्छ भने खास गरी थर्ड जेन्डर अर्थात् तेस्रो लिङ्गीहरूको सङ्गठनले हुनसक्छ ब्लू डायमन्ड सोसाइटीले वा एलिजेको अभिव्यक्तिलाई लिएर गम्भीर आपत्ति गर्यो।
राम्री छ, घमण्ड त अवश्य बढ्ला होइन। अघि नै मैले भने, के अरे तपाईँले सोधिरहनु भएको थियो एज अ टुप्पाबाट पलाएको व्यक्ति भनेर एउटा टिकटक लाइभको एउटा बिचबाट उहाँले आफ्नो इन्कम स्रोत राम्रो गरिरहँदाखेरि चाहिँ एज अ किनभने एज अ भनौँ अघि नै मैले भने पाकिस्तानबाट एउटा दुबईमा गएर आफू एउटा इन्कम स्रोत कमाइ गरेर उहाँ बसेर एउटा नेपालमा आइसकेपछि चाहिँ उहाँले किनभने उहाँसँग पैसाको पावर पनि हुनसक्छ होइन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ विचार
एलिजेमा एटिच्युड ठसाठस छ, एकदम मै हुँ भन्ने खालको दम्ब छ। नेपालको सामाजिक सञ्जाल त एलिजे र आयुषको कारण चलेको भनेर भन्दै थिए। ए बाबा, हिजो टिकटक चलेको थिएन, हामीले चलाएका थिएनौँ, आज चल्दैन, भोलि चल्दैन।
पुर्याउनु अब त्यो चाहिँ जनताको हातमा छ, एज अ हरेक नेपालीको हातमा छ। किन भन्दाखेरि नेपालीले उनीहरूलाई सपोर्ट गर्ने या नगर्ने भन्ने कुरा चाहिँ एज अ नेपाली हरेक नेपालीले सोच्नु पर्ने आवश्यकता छ।
यो शब्दले त जिन्दगी धराशाय बनायो नि उहाँहरूको। यो त क्रेज थियो, नाम थियो, दाम थियो, शान थियो। हेर्नुहोस् त।
अब उहाँको क्रिज त अवश्य घटि नै सक्यो।
अब सामाजिक सञ्जालमा अत्याधिक नेगेटिभ प्रतिक्रिया भएपछि, धेरै रिपोर्ट भएपछि आइडी ब्यान्ड हुन्छ। यो अस्वाभाविक कुरा होइन, धेरै रिपोर्ट भयो होला सायद। यिनीहरू को हुन्? कोही राजा महाराजा हुन्? यिनीहरू टिकटकका एकदम सम्राटहरू हुन्? यिनीहरू के असामान्य प्रतिभा हुन्? एक्स्ट्रा अर्डिनरी जिनियस हो? बेबी बेबी ए गाउने जस्टिन बिबर जस्तो हो? अथवा यिनीहरू बाल प्रतिभा सचिन परियार जति पनि हो? हजुर आमा नमस्ते भन्दै उनी आएकी थिइन् चेपारो घस्दै, त्यसलाई पनि अब टिकटक बनाइरहेछन्।
हजुर आमा, नमस्ते हजुर आमा, सन्चै हुनुहुन्छ?
सन्चै सन्चै, तिमी सन्चै?
सन्चै सन्चै। खाना खायो?
खायो खायो, तिमीले खायो?
किनभने गृह मन्त्रालयमा कता कताबाट उजुरी परेको र त्यसको विषयमा एमबिसीसँग पनि, पाकिस्तानी एमबिसीसँग होइन, यस्तो हुन्छ नि।
ए भनेपछि एलिजेलाई कारवाही हुन्छ होइन? आयुष एलिजे, आयुषलाई पनि कारवाही हुन्छ?
तपाईँलाई म भन्छु, कुनै पनि व्यक्तिले थर्ड कन्ट्रीको व्यक्ति हाम्रो देशमा बस्यो, हाम्रो देशको कानुन उल्लङ्घन गर्यो, हाम्रो देशको सिटिजन होइन भने उसलाई सम्बन्धित दूतावासको समन्वयमा पर्सना नन ग्राटा लगाएर यहाँबाट विदेश पठाउन सकिन्छ। महत्त्वपूर्ण कुरा के हो भने कहिले घरि फरएभर गोइङ टु दुबई भनेर नेपालीहरूलाई झुक्क्याउने, भ्लग बनाउने, उनको त्यो भ्लग त चलिरह होला सायद, युट्युब त उनीहरूको चलिरह होला, फेसबुक पेजमा कतिका छन् थाहा छैन, तर टिकटक उनीहरूको मुख्य हतियार हो, मुख्य सम्पत्ति हो, त्यसमै उनीहरू छैनन् भन्ने बित्तिकै अब सामाजिक सञ्जालमा नरहेको सरह भयो। र यसपटक टिकटकका दर्शकहरूले यो देखाइदिएका छन् कि उनीहरू कसैको पनि अन्धभक्ति गर्दैनन्। आलिसान महल बनाएर गाडीमा चढ्दैमा कोही मान्छे सगरमाथा धुरीमै पुग्दैन। को हुन् एलिजे र आयुष? के छ योगदान? के उनीहरू टपर हुन् युनिभर्सिटीका? के उनीहरू असामान्य किसिमको प्रतिभा हुन्?
ए अनावश्यक महत्त्व दियो नेपाली समाजले है।
राम्रा गायक हुन्? ओभर रेटेड, अनावश्यक माया गरे भनौँ न। बिचरा एउटा ठुलो केटो होइन, युद्ध मैदानमा उसको बुवाले वीरगति प्राप्त गरे, आमाले 52 ठक्कर 53 घुस्सा खाए। न त उनी दुबईको नागरिक हुन् कि पाकिस्तानको हुन् भनेर पनि कतिपयले डिबेट गरिरहेका छन्, यसमा बहस गरिरहेका छन्। मलाई ठ्याक्कै थाहा भएन, तर सम्भवतः उनी पाकिस्तानमा जन्मिएर दुबईलाई कार्यभूमि बनाएकी युवती हुन्। बुझ्दै नबुझिकन एक त नेपालीहरूको अपमान गरेकी छिन्, अर्को कुरो नेपालीहरूलाई उनले कुन आधारमा अपमान गरिन्, नेपालको दाजुभाइ दिदीबहिनीहरूलाई किन यस्तो झाँकको झारिन्, दोस्रो थर्ड जेन्डरलाई उनले जुन अपशब्द प्रयोग गरेकी छिन्। आयुष एलिजेले जसरी अङ्कल आन्टी सुड्डी आदि इत्यादि भन्दै एउटा हबाट उठ्ने यस्तो आपत्तिजनक शब्द प्रयोग गरेका छन्, छबाट उठ्ने र हबाट उठ्ने, यो कुरालाई गम्भीर मान्यो ब्लू डायमन्ड सोसाइटी लगायतका संस्थाहरू।
हजुर, अब आयुष एलिजेको कुरा गरौँ। आयुष एलिजे जो असाध्यै टिकटकमा चर्चित अब नेपाली र पाकिस्तानी जोडी हुन्, पछिल्लो समय उनीहरू विवादमा आएका छन्। अब आयुषले आमाप्रति गरेको टिप्पणीले सिङ्गो तरङ्गित भयो होइन, सामाजिक सञ्जाल तरङ्गित भयो। अहिले अब फेरि एलिजेले जसरी नेपाली समुदायमाथि अङ्कल आन्टी अब त्यो शब्द म भन्नलाई पनि गाह्रो छ, हिचडे के के भने। अब उनले त्यो भनेको कुराले सिङ्गो नेपाली समाज चाहिँ अब खास म त्यो शब्द भन्न चाहन्थिनँ, तर उहाँले भनेको कुरालाई मैले सापट मात्रै मागेको हो, त्यसलाई अन्यथा नलिनु होला अरूले। र त्यो कुराले विवाद आइरहेको थियो। अहिले आयुष अलिजे दुवैको टिकटक अकाउन्ट बन्द भएको छ। अब यो विषयलाई कसरी हेर्नुहुन्छ पुण्य सर तपाईँ?
होइन, अब सामाजिक सञ्जालमा अत्याधिक नेगेटिभ प्रतिक्रिया भएपछि, धेरै रिपोर्ट भएपछि आइडी ब्यान्ड हुन्छ, यो अस्वाभाविक कुरा होइन। धेरै रिपोर्ट भयो होला सायद। र कानुनी कुराको कुरा गर्नुहुन्छ भने खास गरी थर्ड जेन्डर अर्थात् तेस्रो लिङ्गीहरूको सङ्गठनले, हुनसक्छ ब्लू डायमन्ड सोसाइटीले वा एलिजेको अभिव्यक्तिलाई लिएर गम्भीर आपत्ति गरून्, किनभने यो वैदिक कालदेखि नै एउटा स्थापित मान्यता हो, यो हिजडा भनिँदैन त्यसलाई। जस्तो सन्तोष पन्तको छोरोको विषय पनि तपाईँलाई थाहा छ नि, सन्तोष पन्तको छोरोले पनि आफ्नो जेन्डर चेन्ज गरेका छन्, याद गर्नुहोला, प्रसिद्ध कलाकार। र आयुष एलिजेले जसरी अङ्कल, आन्टी, सुड्डी आदि इत्यादि भन्दै एउटा हबाट उठ्ने यस्तो आपत्तिजनक शब्द प्रयोग गरेका छन्, छबाट उठ्ने र हबाट उठ्ने, यो कुरालाई गम्भीर मान्यो ब्लू डायमन्ड सोसाइटी लगायतका संस्थाहरूले। थर्ड जेन्डर हुनु कुनै अपराध होइन। हाम्रो संविधान, हाम्रो कन्स्टिट्युसनले नागरिकता दिने परिकल्पना गरेको छ र नागरिकता दिन्छ पनि थर्ड जेन्डरलाई। उनीहरूको विवाह पनि भइसकेको छ यहाँ समाजमा भने महाभारत कालमा किन्नरको रूपमा उनीहरूको अस्तित्वलाई स्वीकारिएको थियो, महादेवका सन्ततिको रूपमा उनीहरूलाई गनिन्छ र उनीहरूको आशीर्वाद दिँदा फलिफाप हुन्छ, शुभ हुन्छ भनेर कतिपय विवाहमा उनीहरूलाई स्वागत पनि गरिन्छ।
नयाँ सोधिदियो।
भने यिनीहरूले बुझ्दै नबुझिकन एक त नेपालीहरूको अपमान गरेकै छिन्, अर्को कुरो नेपालीहरूलाई उनले कुन आधारमा अपमान गरिन्, नेपालको दाजुभाइ दिदीबहिनीहरूलाई किन यस्तो झाँकको झारिन्, दोस्रो थर्ड जेन्डरलाई उनले जुन अपशब्द प्रयोग गरेकी छिन् त्यो बापत उनलाई लिगल एक्सन हुनसक्छ भन्ने देखिन्छ। किनभने गृह मन्त्रालयमा कता कताबाट उजुरी परेको र त्यसको विषयमा एमबिसीसँग पनि, पाकिस्तानी एमबिसीसँग होइन, यस्तो हुन्छ नि।
ए भनेपछि एलिजेलाई कारवाही हुन्छ होइन? आयुष अलिजे आयुषलाई पनि कारवाही हुन्छ?
तपाईँलाई म भन्छु, कुनै पनि व्यक्तिले थर्ड कन्ट्रीको व्यक्ति हाम्रो देशमा बस्यो, हाम्रो देशको कानुन उल्लङ्घन गर्यो, हाम्रो देशको सिटिजन होइन भने उसलाई सम्बन्धित दूतावासको समन्वयमा पर्सना नन ग्राटा लगाएर यहाँबाट विदेश पठाउन सकिन्छ। अब हुन त उनी दुबईको नागरिक हुन् कि पाकिस्तानको हुन् भनेर पनि कतिपयले डिबेट गरिरहेका छन्, यसमा बहस गरिरहेका छन्। मलाई ठ्याक्कै थाहा भएन, तर सम्भवतः उनी पाकिस्तानमा जन्मिएर दुबईलाई कार्यभूमि बनाएकी युवती हुन्। उनलाई नेपालीहरूले के दिएनन्? मान दिए, शौहरत दिए, इज्जत दिए, सम्मान दिए। उनले नेपाली फरिया चोली, गुन्यु चोली पनि लगाइन्।
होइन, आयुषले मम्मीलाई भनेको टिप्पणीलाई चाहिँ कसरी हेर्नुहुन्छ?
त्यो अस्वाभाविक, अतिरञ्जित र वास्तवमा एक हिसाबले अमानवीय, घनघोर अपमान हो, अपमान भएको छ त्यहाँ।
आमाप्रतिको सम्मानमा अपमान हो त्यो?
र तपाईँलाई मैले के भनौँ भने अब त नेपाली चाडबाड पनि मनाउँदिनँ, नेपालीहरूलाई म खासै राम्रो पनि मान्दिनँ भन्ने भावना उहाँको अभिव्यक्त भएको छ।
एलिजेले त्यो भन्ने कुरा गरे।
उनको बुवाले पनि आफ्नो छोरीलाई सम्झाइ बुझाइ गर्नुपर्नेमा छोरीलाई प्रभोग गरेर स्याबास छोरी तिमी यसै यत्तिकै महान भएकी होइनौ भनेर प्रशंसा गरेको अवस्था भिडियो पनि आएको छ। र आलिसान महल बनाएर गाडीमा चढ्दैमा कोही मान्छे सगरमाथा धुरीमै पुग्दैन। कोन एलिजे र आयुष के छ योगदान? के उनीहरू टपर हुन् युनिभर्सिटीका? के उनीहरू असामान्य किसिमको प्रतिभा हुन्?
ए अनावश्यक महत्त्व दियो नेपाली समाजले होइन?
राम्रा गायक हुन्? ओभर रेटेड, अनावश्यक माया गरे भनौँ न। बिचरा एउटा टुरो केटो होइन, युद्ध मैदानमा उसको बुवाले वीरगति प्राप्त गरे, आमाले 52 ठक्कर 53 घुस्सा खाइन्, पोचा लगाइन्, झाडु मारिन्, विदेश गइन्, दुबई पुलिस भइन्, यहाँ अपमान खेपिन्, ए लेभलसम्म बुढा नीलकण्ठबाट पढाइन्। त्यसपछि उनले उसका हरेक फरमाइस पुरा गरिन्। नानु सिंह ठकुरी अहिले आएर आमाको बारेमा तथा नाम उनले भनेका छन्। र वास्तवमा भन्ने भने सभ्य समाजले सुन्नै सक्दैन। आमाले अन्त बिहा गरिसकेको, बच्चा जन्माएको, ए बाबा त्यो कुरो उनले अस्वीकार गरेकी छिन्। ल एकछिनको लागि उनले अन्त बिहा गरेकी हुन्, बच्चा जन्माएकी हुन् भने पनि के आपत पर्यो त? उनी जवान छिन्, त्यसकारण उनले आफ्नो दोस्रो तेस्रो पति भनेर उनलाई बदनाम गर्नुपर्ने कारण के छ? एउटी आमाको बारेमा कुनै पनि सन्तानले नराम्रो सोच्न सक्दैन। खबरदार, कानुन आकर्षित हुन्छ। त्यसमा पनि आमाले त उनलाई अब छोरालाई प्राणप्रिय सम्झिएकी छिन्। अब सामाजिक सञ्जालको समुद्रमा आएको कालकुट विष आफूले पिएर छोरालाई अमृत दिएकी छिन्। र छोराको बुद्धि हेर्नुहोस्, छोरा र बुहारी अझ एलिजे आयुषको जीवनमा आइसकेपछि आमा छोराको रिलेसन अलिकति बिग्रिएको भन्ने कुरा छ। यो एलिजेमा एटिच्युड ठसाठस छ, एकदम मै हुँ भन्ने खालको दम्ब छ। नेपालको सामाजिक सञ्जाल त एलिजे र आयुषको कारण चलेको भनेर भन्दै थिए। ए बाबा, हिजो टिकटक चलेको थिएन, हामीले चलाएका थिएनौँ, आज चल्दैन, भोलि चल्दैन।
नेपाली समाजले अत्यधिक महत्त्व दियो, आवश्यकताभन्दा बढी महत्त्व दियो।
एकदम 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 ओभर रेटेड, आफूलाई मै हुँ भन्ने, सेरो फेरो सबै मेरो भन्ने घमण्ड गर्ने पुलपुलिएका भुइँमा न भाँडा भएका मै हुँ भन्ने दम्ब भयो।
त्यो मायाले उल्क्याउनु उनीहरू पुलपुलिए।
20 वर्षको उमेरमा त्यत्रो दरबार जत्रो घर खडा गरे, गाडी जोडे, अब हातमा पैसै पैसा छ, बाहिर हाई हाई छ, त्यसपछि उनलाई उन्माद हो। अब वास्तवमा भन्ने हो भने एलिजेले उनीसँग कानुनी रूपमा पर्मानेन्टली विवाह पनि गरेको छैन। उनीहरूको अहिलेको म्यारिचुअल स्ट्याटस भनेको वास्तवमा लिगल छ कि छैन भन्ने कुरोमा पनि हामीले सोच्नुपर्छ।
लिभिङ टु
सायद उनी नेपालमा लिभ इन रिलेसनमा आयुषसँग बसिरहेकी छिन् र त्यो झन् खतरनाक कुरा हो र नेपालको कानुनले त्यसलाई के मान्यता दिला भन्ने कुरो पनि छ। र महत्त्वपूर्ण कुरा के हो भने कहिले घरि फरएभर गोइङ टु दुबई भनेर नेपालीहरूलाई झुक्क्याउने, भ्लग बनाउने, उनको त्यो भ्लग त चलिरह होला सायद, युट्युब त उनीहरूको चलिरह होला, फेसबुक पेजमा कतिका छन् थाहा छैन, तर टिकटक उनीहरूको मुख्य हतियार हो, मुख्य सम्पत्ति हो, त्यसमै उनीहरू छैनन् भन्ने बित्तिकै अब सामाजिक सञ्जालमा नरहेको सरह भयो। र यसपटक टिकटकका दर्शकहरूले यो देखाइदिएका छन् कि उनीहरू कसैको पनि अन्धभक्ति गर्दैनन्, कसैलाई पनि आँखा चिम्लेर समर्थन गर्दैनन्, तपाईँले जे गर्नुभयो त्यो कुरालाई हा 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 गरेर थप्पडी बजाउँदैनन्। उनीहरू सजग छन्, उनीहरू जिम्मेदार छन्।
आयुष एलिजेको आलोचकहरूले नै त्यसो भए रिपोर्ट गरेर ब्यान्ड गरिदिए होइन? त्यसो भए त्यही हो।
अरे त्यो हुनसक्छ, त्यो हुनसक्छ। र टिकटक आफैले पनि आफ्नो नियमअनुसार एल्गोरिजममा पनि जान्छ नि त, आफ्नो नियमअनुसार पनि रिभ्यू गरेको हुनसक्छ, किनभने उसले पनि मिसिमिचा हेर्छ, रिभ्यू एक्सन लिएको हुनसक्छ।
मल्टिपल रिपोर्ट आइसकेपछि त्यसलाई रिभ्यू गरेर त्यसले एक्सन लिएको हुनसक्छ है।
र तपाईँलाई अर्को होइन, एउटा कुरो नि, एउटा कुरो छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खरेर कतिको गडगडाउँछ।
जे भयो ठिकै भयो भन्न खोज्नुभयो तपाईँले?
कवि शिरोमणि लेखनाथ पौडेलले सायद ठिकै भनेको हो।
तपाईँ चाहिँ त्यसो भए आयुष एलिजेको टिकटक बन्द हुँदा खुसी हुनुहुन्छ पुण्य सर? खुसी हुनुहुन्छ उनीहरूको टिकटक बन्द हुँदाखेरि?
होइन, अब यो टिकटकमा आएर फाइदा के छ त? उनीहरूले के लेसन दिने समाजमा, के एजुकेसन दिने? त्यही नाचगानका भिडियो बनाउने, खानपिनका भिडियो बनाउने, भ्लग बनाउने, अनि यताउता गर्ने, मान्छेलाई त्यही ढङ्गले कुराकानी गर्ने, त्यस्तै नै हो
हिजो भर्खर आउँदा त निकै 1 लाख 1.5 लाख लाइभ हेर्थे, निकै प्रशंसा हुन्थ्यो, नेपाली संस्कृति र पाकिस्तानी संस्कृतिको अन्तर्घुलन भयो, वाह पाकिस्तानी बुहारी कति राम्री कति संस्कारी भनेर त्यो प्रशंसा हुन्थ्यो। आज एकाएक होइन सक्यो होइन सबै।
एकदम हो।
भनेपछि आज टिकटक बन्द हुनुको पछाडि उनीहरू नै जिम्मेवार हो?
त्यही भएर तपाईँलाई सामाजिक सञ्जालले पुलपुल्याएर माथि शिखरमा पुग्यो भन्दैमा भुइँमा न भाँडा भएर ताईको कोरला जस्तो जुरुक जुरुक फुरुक फुरुक नहुनुहोस्, डङरङ्गै जमिनमा खस्न सक्छ।
को जिम्मेवार हो?
हाम्रो डाक्टर पवन चामलिङ हुनुहुन्छ नि, सिक्किमको मुख्यमन्त्री, एकदमै त्यहाँको लेजेन्डरी पर्सन हो, सिक्किमलाई कायापलट गर्नुभएको छ।
हो।
त्यत्रो योगदान दिएर सिक्किमलाई सुनको लङ्का बनाउने मान्छेलाई त सिक्किमले यसपटक अस्वीकार गर्यो, चुनेन भने यी को हुन् र? पवन चामलिङ भनेको त इनफ्याक्ट भारतको राष्ट्रपति प्रधानमन्त्री हुन योग्य व्यक्तित्व, तर त्यहाँ इलेक्सन बाई इलेक्सन उहाँ इलेक्टेड हुनु भएन, उहाँकै चेला चपेटा कल्ला ल्याएर पिएस गोलेजीलाई ल्याएर मुख्यमन्त्री बनाइयो भने यिनीहरू को हुन्? कोही राजा महाराजा हुन्? यिनीहरू टिकटकका एकदम सम्राटहरू हुन्? यिनीहरू के असामान्य प्रतिभा हुन्? एक्स्ट्रा अर्डिनरी जिनियस हो? बेबी बेबी ए गाउने जस्टिन बिबर जस्तो हो? अथवा यिनीहरू बाल प्रतिभा सचिन परियार जति पनि होइन। हुन त यो गजब गजब देखिन्छ, च्याट जिपिटीलाई आर्टिफिसियल इन्टेलिजेन्सको विषयमा थाहा नभएका कलौटे भनेर चिनिने तेजेन्द्र परियारले सोधेछन् क्या, उनले च्याट जिपिटीमा बोल्या त साँच्चै केटीसँग बोल्या ठानेर उनी त मक्ख भने। अब यस्ता यस्ता पात्रहरू पनि आइरहेका छन् समाजमा। त्यसैले एलिजे र आयुषको सवालमा लिगली पनि राज्य जान सक्छ भन्ने कुरोको उदाहरण अब आउँदैछ र उनीहरूले बोलीमा संयमता देखाउनुपर्छ। बुद्धि बङ्गारा आउन पनि 25 वर्ष लाग्नुपर्छ भन्थे, यिनीहरू त अब यति छिटै विवाह गरे रमाए, ठिक छ, उनीहरू
होइन, विवाह पनि वैधानिक रूपमा विवाह त भएको छैन होला,
विवाह जस्तै भनौँ न लिभ इन रिलेसनमा छन्। अब त्यो हो तपाईँले भने जस्तो विवाह हो कि होइन भन्ने कुरोमा चाहिँ फेरि भोलि छिनोफानो हुन्छ। अब एकले अर्कालाई छोडेर गए रिलेसन।
तर उनले पछिल्लो समय जसरी आलोचना भयो, जस्तो अब आयुष एलिजेलाई गाली गरिसकेपछि के तिमीहरू गाली गर्नेहरूले मेरो मम्मीलाई पाल्ने हो, पाल्ने त मैले हो नि, तिमीहरू ठुलो कुरा गर्छौ भनेर गाली गर्यो, के भन्नुहुन्छ?
हेलो मित्र जनकजी, तपाईँले आफ्नो मुद्दालाई सोसियल मिडियामा ल्याउनु भयो, घरायसी कुरालाई। अब खाएको पनि देखाउने, टोइलेट गएको पनि देखाउने होइन, अनि नुहाएको पनि देखाउने, जे पनि देखाउने, घरका सानातिना मुद्दालाई पारिवारिक समस्यालाई ल्याउनु भने त्यसमाथि बहस गर्दैनन् मान्छेले। तपाईँलाई सेलिब्रेटी हुने रहर छ, आफ्ना हरेक कुरा बाहिर ल्याउनुहुन्छ, न ऊ अनमोल केसी पल्सा वा दयाहाङ राई जस्तो स्टार कलाकार, न एलिजे भन्ने मिरुना मगर वा प्रियङ्का कार्की जस्तो कलाकार, न कुनै टपर, न केही। बेकारमा तपाईँको ओभर रेटेड भएर हाई हाई भएर सुषमा कार्कीले ठिकै भने हो, नेपालीहरूलाई उद्रेको चोली भन्ने गीत गाएको थिइन् नि, हो तिनले ठिकै भनेका छिन्। ती बहिनी सुषमा कार्की नायिकाले नेपालीहरूलाई अपमान गर्नेहरूलाई हामीले नेपालमा स्थान दिएका छौँ।
उद्रेको चोली छ है।
यहाँनिर एउटा कुरा के ख्याल गर्नुहोस् भने अरू देशमा यो सम्भव छैन। नेपालीहरू त बुद्धवादी छन् नि त, उनीहरू सहिष्णु छन्, मानवीय छन्, उनीहरूले भविष्यको बुहारीको रूपमा उनीलाई रेड कार्पेट बिछ्याएको वाओ भनेको हजुर आमा नमस्ते भन्दै उनी आएकी थिइन् चेपारो घस्दै, त्यसलाई पनि अब टिकटक बनाइरहेछन्। ढोकिदिया भन्ने फेरि अर्की छिन् होइन, अब उनकी आमा नानु सिंह ठकुरी। जे होस्, अब मैले चाहिँ यो घटनालाई नेपाली सोसियल मिडियाको उतार चढावको एउटा सटिक नमुनाको रूपमा र कसरी एउटा पात्र रातारात बनेर रातारात सिद्धिन सक्छ भन्ने कुरोको नमुनाको रूपमा हेरेको छु। र वास्तवमा मिडिया कन्ट्रोलमा नोम चोम्स्कीले भने जस्तो केही कुरा म्यानुफ्याक्चरिङ गरेर पस्किनु हो भने त्यसको आयु पनि छोटो हो।